मात्रै काम केही पनि छैन। सिप सिक्नु पर्यो, सिप सिकेपछि त्यसको आत्मनिर्भर। जो पनि सिप सिक्न चाहन्छौँ, तर सिप सिकेपछि त्यसको सदुपयोग भएन भनेदेखिको काम केही पनि छैन। हामीले जे सिक्न चाहन्छौँ त्यसको सिकी सम्पत्ति भनेकै ठुलो अहिले भनेको चाहिँ सिपमूलक कार्यक्रम हो। जहाँ हामीहरू सिप सिकिरहेको छ भने, सिप सिकेको छैन भने रोजगारीको व्यवस्था केही पनि हुन सक्दैन। त्यो कारणले गर्दाखेरि यही प्रकारले इटहरी महानगरपालिकाले पनि मेयर आत्मनिर्भर, उपमेयर आत्मनिर्भर, यस माइती नेपाल संस्थाले पनि रिक्वास र यहाँको हामीहरू पछाडि पर्ने छैनौँ, तर माइती नेपाल संस्थाले पनि के हो भनेदेखिको इटहरी नगरपालिकाबाट पनि सहयोग गर्न सकिन्छ। त्यसको लागि पनि अलिकति हातेमालो गरेर अगाडि बढाइदिनु हुनको लागि मात्रै सहयोग र साथको कुरो गर्ने आउने हो, नभनिकन काहीँबाट केही पनि हुन सक्दैन। त्यस कारणले गर्दाखेरि यहाँहरूले बेलैमा र सहयोग गर्ने हातेमालो कार्यक्रम के के छन्, यहाँहरूले पनि केही विषयहरू अगाडि।
इफ्रकाका बुद्धिमान चौलागाई इन्सपेक्टर सर बुद्धिमान चौलागाईज्यूलाई अनुरोध गर्छु अगाडि आएर पहिला प्रमाणपत्र वितरण पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी कमला खड्का बस्नेत बहिनीलाई पनि अगाडि आएर प्रमाणपत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध।
पनि आज यो माइती नेपालबाट दीक्षित भई जान लाग्नुभएका चेलीबेटीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि प्रथमतः शुभकामना दिन चाहन्छु। कतै न कतै हामीले हरेक हिसाबले यो माइती नेपालसँग सहकार्य गरेर प्रहरीले काम कारबाही गरिरहेको हुन्छ। यो हाम्रो अभिन्न पाटो पनि हो। हामीले काम गर्ने सिलसिलामा सामाजिक मान्छौँ र विशेष गरी जुन दीक्षित भई जानुभएको चेलीबेटीहरू छ, उहाँहरूलाई चाहिँ एउटा सफल भन्नको निमित्त केही न केही काम गरिदिनु होला, सिकेको सिपलाई चाहिँ व्यवहारमा लागू गरिदिनु होला। जसरी मैले अघिको उपमेयरज्यूहरूले।
धन्यवाद हाम्रा इफ्रकाका इन्सपेक्टर सरलाई र आजको यस कार्यक्रमलाई समापन गरिदिनु।
तालिम सक्नुभयो र अहिलेसम्म बस्नुभयो र हाम्रो जुन यहाँले एउटा दीक्षित भएर जानुहुन्छ, त्यो अघि पनि मैले भने 100 जनासम्म राम्रो सकारात्मक सन्देश दिनुभयो, आफूले सिकेको सन्देश र how to save, कसरी बाँच्न सकिन्छ, कसरी अरूबाट चाहिँ मुकाबिला गरेर आफ्नो ज्यान जीव सुरक्षा गर्न सकिन्छ भन्ने कुरा पनि तपाईँहरूले माटो बच्नु भने धेरै ठुलो कुरो हुन्छ र तपाईँहरू आफ्नो सिपलाई।